नमस्कार साथीहरू, आज चाहिँ म तपाईहरुलाई एकदमै दुःखद घटनाको स्थलहरू ठाउँहरू देखाउन गइरहेको छु। अहिले चाहिँ म तपाईको पूर्वबाट काठमाडौँतर्फ गइरहेको छु। अहिले चाहिँ कोशीमा पनि निकै पानीको बाघ बढेको छ। हेर्नुहोस्, आज मात्रै तपाईको 7वटा ढोका कोशीमा खोलिएको छ। कोशीमा तपाईको बाढीले गर्दाखेरि सबैले एकदम सतर्कता अपनाइरहेको छ। 3-4 वर्ष अगाडि, 5-6 वर्ष अगाडि एकदमै कोशीले कोशीको आसपासका क्षेत्रहरूमा धनजतको क्षति गरेको थियो। अहिले पनि त्यस्तै सम्भावना छ। तपाईँको हालको यो वर्षको बर्खायाममा सुरुदेखि नै मानवीय भौतिक क्षतिहरू गर्दै आइरहेको छ। अरू वर्षहरूमा तपाईँको बर्खायामको अन्तिममा क्षति गर्थ्यो भने अहिले चाहिँ सुरुदेखि नै स्टार्टिङदेखि नै तपाईँको बर्खा लागेदेखि नै बाढी पहिरोले क्षति गरिरहेको छ। जनधनको ठुलो क्षति गरेको छ। हेर्नुहोस्, सप्तकोशी यसरी देख्न सकिन्छ। सप्तकोशीमा पानीको बाघ एकदम बढिरहेको छ। यहाँ चाहिँ तपाईँको पुलै नागेर जानेसम्मको यसको पानीको मात्रा बढेको छ। यो चाहिँ विशेष गरी छिमेकी राष्ट्र भारतको हेपा प्रविधिले गर्दा पनि र नेपालको सरकार चाहिँ स्टेबल र स्ट्रङ नभएर पनि यसरी सप्तकोशीले वर्षैपछि आसपासको स्थानीयवासीहरूलाई, नेपाली दाजुभाइहरूलाई क्षति पुर्याउने गर्दछ। यो चाहिँ तपाईँको भारतले चाहिँ यो कोशीमा तटबन्धन गरेर अनि यसको जुन पानीको वेग छ यसलाई छेक्ने प्रयास गरेर चाहिँ नेपालमा असर गर्ने गर्दछ। जहाँ चाहिँ ढोकाहरू बनाएको छ नेपालको सिमानामा, नेपाल भारतको सिमानामा। त्यसैले नेपाली दाजुभाइ स्थानीय कोशी आसपासका दाजुभाइहरूलाई, स्थानीयवासीहरूलाई, आमा तथा दाजुभाइ दिदीबहिनीहरूलाई एकदम क्षति गर्छ यो कोशीले। यसपालि पनि निकै क्षति गर्ने सम्भावना देखिएको छ। हेर्नुहोस्, पानी यस्तो बढेर आइरहेको छ कोशीको पानी। अनि स्थानीयवासीहरू यहाँ कोही माछा मारिराख्नु भएको छ, कोही चाहिँ तपाईँको रमिता हेर्न आउनुभएको छ, कोही चाहिँ तपाईँको दाउराहरू कोशीमा बगाएर ल्याएको दाउराहरू पनि सङ्कलन गर्दै हुनुहुन्छ स्थानीयवासी कृषकहरू। हेर्नुहोस्, कोशीमा एकदम सतर्कता अपनाउनु पर्ने देखिएको छ। हेर्नुहोस्, सबै मान्छेहरू यसरी आउनुभएको छ कोशीको बाढी हेर्नको लागि। आज चाहिँ म तपाईँहरूलाई यो सप्तकोशीसँगै जहाँ चाहिँ काठमाडौँतर्फ जाँदै गरेको गाडी र काठमाडौँबाट घुर्दै गरेको गाडी यो नदीमा चाहिँ बेपत्ता भएको, दुईटा गाडी बेपत्ता भएको छ। यो त्रिशुली नदी हो। हेर्नुहोस्, यही स्थलमा दुईटा गाडी अहिलेसम्म भेटाउन सकिएको छैन। दुईटा गाडी चाहिँ हराइरहेको छ। 6 जना भारतीय सहित लगभग 60 जना नेपाली यात्रुहरू बेपत्ता हुनुभएको छ। अहिलेसम्म एउटा पनि भेट्न सकेको छैन। सकुशल पनि भेट्न सकेको छैन, कसैको लास पनि भेट्न सकेको छैन। के भयो त भन्ने कुरो अन्यलमा रहेको छ। सबैले स्थानीयवासीहरूले, समाजसेवी, नागरिक, पत्रकार, सुरक्षा निकायहरूले चाहिँ जीवितै पाउन चाहिँ गाह्रै छ भन्ने अनुमान गर्नुभएको छ। 3 जना चाहिँ झ्यालको सिसा फुटेर हाम फालेर चाहिँ ज्यान जोगाउनु भएको छ भने अरू चाहिँ बाढी यो नदीभित्रै बस पसेको कारणले गर्दा बस कहाँ पुग्यो भन्ने अहिलेसम्म भेटाउन सकेको छैन। रात दिन अहोरात्र खटिराख्नु भएको छ गोताखोरहरू। तपाईँको सशस्त्र र नेपाल आर्मीबाट, सशस्त्र प्रहरी नेपाल आर्मीबाट चाहिँ एकदमै लगभग 50-60 जना उद्धारकर्मीहरू खटिराख्नु भएको छ। यसरी देख्न सक्छौँ। पानी पनि अहिले पनि सिमसिम पानी परिरहेको छ र पनि मैले तपाईँहरूलाई सिसा पुसेर यसरी देखाइरहेको छु। कृपया मेरो भिडियोलाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। यस्तै यस्तै नयाँ भिडियोहरू ताजा खबरहरू म लिएर आउनेछु। आदरणीय दर्शकहरू, विशेष त एकदम दुःखद घटना घटेको छ यहाँ। आज फेरि अर्को घटना, तपाईँको ढुङ्गाले लागेर बसको चालकको मृत्यु भएको छ यही बाटोमा। हेर्नुहोस्, यहाँ एकदम यो त्रिशुली नदीको आसपास चाहिँ यो डाँडापाखा र भिरहरू भएकोले जहाँ चाहिँ बर्खायाममा पहिरो गइराख्ने हुन्छ, त्यसैले यो बाटोमा यात्रा गर्दा एकदम जोखिमपूर्ण रहेको छ। सबै साथीभाइहरू, आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरू यो बाटोमा यात्रा गर्दाखेरि काठमाडौँ जाँदाखेरि एकदमै सतर्कता अपनाउनु होला। यो बर्खायामको मौसम छ, सिजन छ, यहाँ चाहिँ वर्षेनी घटनाहरू दुर्घटनाहरू हुने गर्दछ दैविक प्रकोपले गर्दाखेरि। हेर्नुहोस्, यो खोलामा दुईटा बस बेपत्ता भएको छ। हामी यसरी देख्न सक्छौँ, म तपाईँहरूलाई देखाइरहेको छु। यहाँनिर सबै स्थानीयवासीहरू, उद्धारकर्मीहरू दुई दिनसम्म लाग्दा पनि अहिलेसम्म बस भेटाउन सकिएको छैन। यही क्षेत्रमा हो दुर्घटना भएको। यसरी देखाइरहेको छु म तपाईँहरूलाई।